हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै बेल आइकन थिच्न पनि नभुल्नुहोला। हेलो दर्शक नमस्ते, म समर लामा, हजुरहरूलाई स्वागत छ नेपाली मोबाइल सोलुसनमा। र आज फेरि नयाँ विषयको साथमा हजुरहरू सामु आइपुगेको छु। र आजको विषय रहेको छ स्मलमा सङ कसरी अपलोड गरिने। स्मलमा सङ अपलोड गर्ने भन्ने बित्तिकै हामीसँग ल्यापटप छैन भन्ने विषयको चर्चा सुरु हुन्छ र आज त्यसैको मैले सोलुसन लिएर आएको छु। हामीसँग ल्यापटप नभए पनि मोबाइल फोन त अवश्य पनि हुने गर्छ र आज हामी आफूलाई मन परेको सङ मोबाइल फोनबाटै कसरी अपलोड गर्ने भन्ने कुराको विषयमा छलफल गर्छौँ। पुरै भिडियो लास्टसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै केही कुरा बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। ओके, आजको भिडियो सुरु गर्न गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। मेरो क्रोम ब्राउजर यहाँ देखिरहनु भएको छ, क्रोम ब्राउजर, यसलाई ओपन गर्छु। क्रोम ब्राउजर, त्यसपछि यहाँ टाइप गर्नुहोला smule.com, smule.com। त्यसपछि यसरी एउटा नयाँ इन्टरफेस खुल्छ, देखिरहनु भएको छ। र यहाँ साइडमा देखिरहनु भएको छ लगइन, यसमा क्लिक गर्नुहोला। तपाईले फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ, फोन नम्बरबाट पनि लगइन गर्न सक्नुहुन्छ र इमेलबाट पनि। र हजुरहरूको स्मल आइडी केबाट छ, इमेलबाट छ भने तपाईले इमेलबाट गर्नुपर्ने हुन्छ र मेरो इमेलबाट भएकोले म इमेलबाट गर्दैछु। त्यसपछि लगइन, ओके, यहाँ देखिरहनु भएको छ मेरो लोगोको साथमा मेरो आइडी लगइन भइसकेको छ। र तपाईहरूले ध्यान दिनुपर्ने कुरा, यहाँ माथि तिनटा टिक भएको ठाउँमा, ठ्याक्कै लोगोभन्दा माथि तिनटा टिक भएको ठाउँमा क्लिक गर्नुपर्नेछ। र यहाँनिर देख्नु भइरहेको छ डेस्कटप साइट, यो अप्सनलाई तपाईले टिक लगाउनु पर्नेछ। तपाईले टिक लगाउने बित्तिकै स्मलको डेस्कटप साइडमा यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ गेट भिआइपी अपलोड, अनि त्यसपछि तपाईले जुन आफ्नो प्रोफाइलबाट लगइन गर्नुभएको थियो त्यो प्रोफाइल देख्न सक्नुहुन्छ। त्यसपछि हामी सङ अपलोड गर्न गइरहेको छौँ त हामी यो बिचको आइकनमा क्लिक गर्नेछौँ। ओके, त्यसपछि यहाँनिर दुईटा अप्सन आएको छ, फ्री स्टाइल अनि त्यसपछि सङ बुक। हामी सङ बुकमा सिलेक्ट गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ, अपलोड, सङ अपलोड। तपाईले यो सिलेक्ट फाइलमा क्लिक गरेर तपाईलाई कुन गीत बनाउनु छ त्यो गीतको म्युजिक ट्र्याक चाहिँ यहाँ अपलोड गर्नुपर्ने हुन्छ। ओके, त्यसपछि फाइल म्यानेजर, त्यसपछि यस्तो इन्टरफेस खुल्छ। तपाईहरूले यो अलि अप्ठ्यारो लागेको छ भने तपाईले यो तिनटा डटमा क्लिक गर्न सक्नुहुन्छ र यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मेमोरी एसडी कार्ड देख्न सक्नुहुन्छ। ओके, मेरो सङ फोन मेमोरीमा रहेको छ, त्यसैले म फोन मेमोरी क्लिक गर्दैछु।
त्यसपछि यसरी फोल्डर खुल्छ, कुन फोल्डर हो सिलेक्ट गर्नुपर्नेछ। म सिलेक्ट गर्दैछु मेरो फोल्डर भिडमेट। त्यसपछि ओके, यो सङ मैले सिलेक्ट गरिसकेको छु। हाम्रो यहाँ सङ अपलोड भइसकेको छ र यसमा टाइटल मागिरहेको छ र टाइटल हामी सङको नाम राख्नेछौँ। त्यसपछि तल सिङ्गरको नाम राख्नुहोला। ओके, तपाईले सिङ्गरको नाम राखिसक्नु भएपछि त्यसपछि यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। यहाँ देखिरहनु भएको छ आइकन नेक्स्ट, यसमा क्लिक गर्नुहोला। त्यसपछि फेरि नयाँ इन्टरफेस खुल्छ, यसमा मेल लेख्नुहोला। त्यसपछि यसमा नेपाली सङ लेख्नु। यसमा तपाईले चोइस इमेज, तपाईले यसमा फोटो पनि अलरेडी हाल्न सक्नुहुन्छ। यो एकदमै राम्रो फिचर छ। तपाईले यसमध्ये कुनै पनि फोटो तपाईले सिलेक्ट गरेर हाल्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फोटो आइसकेको छ। त्यसपछि डन गर्नुस्। त्यसपछि यो पपअपमा टिक लगाउनुस्। ओके, फेरि त्यसपछि नेक्स्ट गर्नुहोला। अब यहाँ तपाईको सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको छ लिरिक्स। लिरिक्स तपाईले यहाँ क्लिक गरेर तपाईले लेख्न पनि सक्नुहुन्छ र तपाईले अर्को अप्सन पनि छ, तपाईले गुगलबाट लिरिक्स कपी गर्न पनि सक्नुहुन्छ। र यो माथि 5 भएको आइकनमा तपाईले क्लिक गर्नुभयो भने यो त्यसपछि यस्तो आउँछ। त्यसपछि यो प्लसमा क्लिक गर्नुहोस्, नयाँ ट्याब खुल्छ। त्यसपछि फेरि यहाँ सर्च गर्नुहोस् मन बिनाको धन ठुलो लिरिक्स स्मल भनेर म सर्च गर्छु। ओके, यस्तो लेखेर सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर जति पनि यहाँनिर देखिरहनु भएको छ सबैमा, यो सबैमा लिरिक्सहरू तपाईले कहीँ कुनै पनि साइटबाट तपाईले लिरिक्स लिन सक्नुहुन्छ। ओके, यसरी देख्न सक्नुहुन्छ मैले त्यहाँबाट त्यो साइटबाट लिरिक्स यहाँ तपाईले देख्न सक्नुहुन्छ र म यहाँ कपी गर्न गइरहेको छु। यसलाई प्रेस गरेर राख्नुहोस् एकछिन, त्यसपछि यसरी बिस्तारै कपी गर्नुहोला। यसलाई सिलेक्ट गरिसक्नु भएपछि यसरी अप्सन आउँछ, त्यसपछि कपी गर्नुहोला। त्यसपछि फेरि यसैमा जानुहोला, यसलाई हटाउनुहोला यो ट्याबलाई र फेरि गुगल क्रोममा आउनुहोला। फेरि सेम यो न्यू पहिलाको हामीलाई ट्याबमा जानु छ, यो अहिले अघि 5 थियो, अहिले 6 भइरहेको छ। यहाँनिर यो सानो पपअप यहाँनिर माथि देखिरहनु भएको छ, यसलाई फेरि क्लिक गर्नुहोस्। फेरि हामी पहिलाको ठाउँमा जानेछौँ। ओके, हामी अब यहाँनिर लिरिक्स एड गर्नेछौँ। यसलाई प्रेस गर्नुहोस्, त्यसपछि पेस्ट भनेर आउँछ, त्यसपछि यो पेस्टमा ओके गर्नुहोस्। ओके, त्यसपछि हाम्रो यहाँनिर लिरिक्स पेस्ट भइसकेको छ। अब यसमा तपाईहरुले आफ्नो ग्रुपको नामहरू चेन्ज गर्छु भनेर उयो गर्नु पनि मिल्छ। तपाईले यसमा यो सबै हटाएर चेन्ज गर्न सक्नुहुन्छ। यसरी मेटाएर तपाईले आफ्नो उयो राख्न सक्नुहुन्छ, फेरि लेख्न सक्नुहुन्छ जे लेख्नुभयो पनि। ओके, बुझ्नुभयो होला। र अब सबैभन्दा यसमा फेरि महत्त्वपूर्ण कुरा एउटा छ कि हामीले यसमा चाहिँ पार्ट 1 पार्ट 2 छुटाउनु पर्ने हुन्छ। पार्ट 1 पार्ट 2 दुवैजनाले गाउने ठाउँमा यसरी दुवै ठाउँमा क्लिक गर्नुहोला। दुवैजनाले गाउनु पर्ने ठाउँमा यसरी क्लिक गर्नुहोला। यो चाहिँ माथिको तपाईहरुको यो अपलोडेड बाई भनेर जसले उहाँ लेख्नुभएको छ उहाँको पनि यसरी यस्तो लेखेको ठाउँमा दुईटा गर्नुहोला, किन दुवैजनाले देखिन्छ त्यसरी गर्नुभयो भने। र त्यसपछि सङमा अब पार्ट 1 ले गाउनुभएको सङलाई पार्ट 1 तिर यसरी क्लिक गर्नुहोस्, फेरि यसमा दुईतिरै क्लिक गर्नुहोस् यो एड, त्यसपछि फेरि 2 मा यसरी क्लिक गर्दै गर्दै चाहिँ यसलाई तपाईहरुले आफूले उयो गरेर सबै गर्न सक्नुहुन्छ। ओके, यसरी तपाईहरुले अपलोड गरिसकेपछि फेरि यसलाई नेक्स्ट गर्नुहोला। अब तपाईले चाहिँ यहाँनिर अब सङ बज्छ, त्यो सङ अनुसारले तपाईले चाहिँ आफ्नो टाइमिङमा चाहिँ तपाईले लिरिक्सहरू यहाँ छोड्नुपर्ने हुन्छ। यो इन्ट्रो लेखेको ठाउँमा तपाईले यहाँनिर ट्याप गर्नुभयो भने गीत बज्न सुरु हुन्छ र तपाईले म्युजिक सुनेर चाहिँ कहाँ कुन शब्द छोड्ने हो त्यसपछि यहाँनिर ट्याप गर्दै क्लिक गर्दै जानुपर्नेछ। यसरी ट्याप गर्नुभयो भने गीत बज्न सुरु हुन्छ। अब हेर्नुहोस्, तपाईले यसमा क्लिक गर्दै क्लिक गर्दै जान सक्नुहुन्छ। अब जसरी गीत बज्छ त्यसरी नै यसरी तपाईले यसरी नै पुरा गर्नुपर्ने हुन्छ। र म चाहिँ अहिले तपाईहरुलाई देखाउनलाई गर्ने भएर मैले यो चाँडै गरिरहेको छु। तपाईहरुले चाहिँ टाइमिङ मिलाएर तपाईले यो लिरिक्सलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। र तपाईहरुले कुनै मिस्टेक यसरी लिरिक्स त्यो म्युजिकमा टाइमिङ मिल्नलाई अलिकति गाह्रो भयो भने यसलाई फेरि रि गरेर फेरि पनि मिलाउन सक्नुहुन्छ। यो घुमेको आइकन देख्नु भइरहेको छ, यहाँनिर यसरी क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्ने बित्तिकै फेरि रिडो टाइमिङ भनेर आउँछ, यस गर्नुहोस्। फेरि माथिबाट एक स्टेप माथिबाट चाहिँ सुरु हुन्छ। हेर्नुहोस् अहिले कसरी सुरु भइरहेको छ। अनि फेरि यसरी मिलाउन सक्नुहुन्छ। तपाईले यहाँनिर लास्टमा आइसकेको छ, एकतिर अप्सन छ सेभ, एकतिर चाहिँ रिभ्यू टाइमिङ छ। तपाईले रिभ्यू टाइमिङमा अप्सनमा क्लिक गर्नुभयो भने फेरि पनि यो सङ चाहिँ तपाईको कम्प्लिट राम्रो भएको छ कि छैन भनेर फेरि एकचोटि सुन्न सक्नुहुन्छ। रिभ्यू टाइमिङमा क्लिक गरेर फेरि तपाईले टाइमिङ मिलेको छ कि छैन भनेर सुन्न सक्नुहुन्छ है त। र तपाईले यहाँनिर सेभ गर्नुभयो भने यो सेभ बटनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको सेभ हुन्छ र अपलोड सक्सेसफुल्ली हुन्छ।
र तपाईले लास्टमा फेरि रिस्टार्ट गर्नु पर्नु भयो भने अब केही बिग्रियो र रिस्टार्ट गरेर फेरि सुरुदेखि नै तपाईले टाइमिङ मिलाउन चाहनुहुन्छ भने यो रिस्टार्ट भन्ने कर्नरमा आएको हुन्छ, यसमा क्लिक गर्नुभयो भने फेरि रिस्टार्टमा तपाईले फेरि सुरुदेखि नै टाइमिङ मिलाउन सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनकि मैले यति धेरै मेहनत गरेर हजुरहरूको लागि यो भिडियो तयार गरेको छु। मोबाइल सम्बन्धी अरू केही जानकारीहरू चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म नेक्स्ट भिडियोमा तपाईको समस्याको समाधान लिएर उपस्थित हुने नै छु। धन्यवाद।